नमस्कार, म प्रेम सुनार, ओझेलका खबरमा यहाँलाई स्वागत छ। अहिले हामी गुल्मीको धार्मिक क्षेत्र रेसुङ्गामा होटल पौवा र रेसुङ्गा नगरपालिका बीच त्यस प्रणालीले रिसोर्ट सञ्चालन गर्ने गरेको सम्झौता सर्वोच्च अदालतले बदर गरिदिएको समाचारको फलोअप लिएर उपस्थित भएका छौँ। केही बेर अघि मात्र हामीले सर्वोच्च अदालतले जुन सम्झौता बदर गरिदिएको पूर्ण पाठको केही अंशहरू हामीले प्रसारण गरिसकेका छौँ। लगत्तै हामी सर्वोच्चमा रिट दायर गर्नुहुने अधिवक्ताहरूमध्ये देवीप्रसाद रिजालसँग टेलिफोन कुराकानी पनि गर्न गइरहेका छौँ। त्यस सम्झौता बदर भएको फैसलाको पूर्ण पाठ प्रकाशित भएको छ, तर पनि रेसुङ्गा नगरपालिकाका केही पूर्व र वर्तमान जनप्रतिनिधि र यहाँका केही व्यापारीहरू होटल पौवाकै पक्ष लिएर हिँडेका छन् र सर्वोच्चको उक्त फैसलाको समेत व्यवस्था गर्दै निर्बाध रूपमा पौवालाई रिसोर्ट सञ्चालन गर्न दिनका लागि उक्साइराखेका छन्। यस सम्बन्धमा होटल पौवा प्रणाली र रेसुङ्गा नगरपालिका विरुद्ध सर्वोच्चमा रिट दायर गर्ने अधिवक्ताहरू मध्येका गुल्मीको मुसिकोट नगरपालिका 3 घर भई हाल काठमाडौँमा रहनुहुने अधिवक्ता देवीप्रसाद रिजालसँग हामी टेलिफोन सम्पर्कमा छौँ। हेलो, नमस्कार।
नमस्कार हजुर,
ल, यहाँलाई बधाई छ देवीप्रसाद रिजालज्यू, अधिवक्ता गुल्मेली, जसले गैरकानुनी रूपमा सञ्चालन भएको होटल पौवाको जुन रिसोर्ट थियो रेसुङ्गामा, त्यसमा चाहिँ कानुन अनुसार चल्ने चलाउनमा त यहाँहरूको भूमिका रह्यो। तपाईँ सहित तिनैजना वकिल विष्णु प्रसाद अर्याल अर्जैका र अनि धुरकोट वस्तुका अजित भण्डारीज्यूलाई संयुक्त रूपमा म बधाई दिन चाहन्छु।
धन्यवाद। अनि अब यो विषय भनेको त हामी निवेदकले उठान गरे पनि तपाईँ हाम्रो अनि यस मुद्दामा बहस पैरवी गर्ने अधिवक्ता, वरिष्ठ अधिवक्ता सबैको भूमिका जिम्मेवारी उत्तिकै छ।
हजुर हजुर
तपाईँ हाम्रो सबैको सहकार्य र समन्वयबाट यो चाहिँ नि मुद्दामा रिट जारी हुन सफल भएको अवस्था हो।
हजुर। अनि यो कार्यान्वयन पक्षमा यहाँ त कस्तो छ भने तमघास एरिया खाल्टोमा के यहाँका खाल्टोमा केही मान्छेहरू हुन्छन्, ए सर्वोच्चले मुद्दा दिएर के गरे होइन, केही कार्यान्वयनै भएन, उल्टो होटल पौवालाई फाइदा भइरहेछ भने ताली पिट्नेहरू छन्, ताकि यो राष्ट्रको सम्पदा अनि त्यसपछि यहाँको सम्पत्ति खेर गएको, सस्तो दाममा गएको, अनि एउटा धार्मिक क्षेत्र चाहिँ नि नाफामुखी बनेको, व्यापार गरेको मतलब छैन उनीहरूलाई। होटल पौवा प्रणालीलाई फाइदा भएको छ वाह वाह भन्दै हिँडेका छन् नि, तपाईँलाई पनि गाली गरिरहेछन्, हामी उठान गरेर पनि गाली गरेका छन्।
हजुर
यो कस्तो खालको राष्ट्रियता, कस्तो खालको धर्म हो यो?
हजुर, यसमा के हुन्छ भने एउटा सभ्य समाजको सभ्य नागरिकले हाम्रो चाहिँ ठाउँमा भूमिमा रहेका ऐतिहासिक, पौराणिक, धार्मिक होइन सांस्कृतिक धरोहरहरूको संरक्षण र सम्वर्धन गर्नुपर्ने हुन्छ। ती धरोहरहरू चाहिँ नि भोलिको पुस्तालाई हामीले जस्ताको तस्तै संरक्षण गर्नुपर्ने आम चाहिँ नि हामी जनता नागरिकको जिम्मेवारी हो। जहाँसम्म हजुरले भने जस्तो त्यहाँको चाहिँ नि जो बासिन्दा हुनुहुन्छ, बासिन्दाहरूले यो हामीले जसले विषयवस्तु उठान गर्यौँ,
सबै बासिन्दा नभने केही बासिन्दा भनौँ के, केही बासिन्दा।
केही बासिन्दाहरूले अब यस्तो धार्मिक स्थलमा भएको व्यवसायलाई परिवर्तन गर्नु भनेको उहाँले कि यो ऐतिहासिक धार्मिक महत्त्व नबुझेको हो कि उहाँले चाहिँ नि यस्तो खालकोबाट आफ्नो अभिष्ट पुरा गर्ने ब्रह्मलुट गर्नलाई बानी परेका व्यक्तिहरूले मात्र त्यस्ता कुराको कल्पना गर्छ, ताकि एउटा सभ्य नागरिक र सभ्य समाजमा यस्ता कुराको चाहिँ नि तर्क हुँदैन।
हजुर। तपाईँले सामाजिक सञ्जालमा जो जसका कमेन्टहरू हेर्नु भएको छ नि, उहाँहरू पुरै पौवाको व्यापारीहरूको पक्षमा हुनुहुन्छ, ताकि नियम कानुन धज्जी उडाउने रे। उहाँहरूले जो हिजो परापूर्व कालमा जे जे यहाँका गाउँका जो भुरे टाकुरी राजाहरूले जे जे गर्थे अथवा तिनका मातहतकाले जे जे गर्थे, जसरी दुनियाँको गुठी कुम्लाए, दुनियाँको धर्मका नाममा दुनियाँको भेटी कुम्लाउनेहरूको पनि नपाइएको होइन, त्यस्तै गर्न चाहेका भएर उनीहरूलाई त्यो मन परेको छैन, गाली खाइएको छ। हामी पो उल्टो फटावा छौँ, जो कानुन विधिको शासनको पक्षधर हौँ हामी, होइन?
हामी विधिको पक्षधर हो, जसले चाहिँ नि हजुरले भने जस्तो गाली गलौज गर्ने आदि इत्यादि गर्ने पहिलाका भुरे टाकुरे राज्यका चाहिँ नि राजाहरूले जस्तो व्यवहार गर्नुभएको छ नि, उहाँहरूलाई म सर्वप्रथम के भन्छु भन्दाखेरि यो 56 पेजको जुन चाहिँ नि पूर्ण पाठ आएको छ, यो पाठको राम्रोसँग अध्ययन गर्न आग्रह गर्दछु। जहाँसम्म उहाँ पनि साक्षर व्यक्ति नै होला, यतिको कुरा बोल्ने क्यार्ने गर्नुहुन्छ भनिसकेपछि उहाँहरूले यो फैसलाको पूर्ण पाठ अध्ययन गरेपछि उहाँहरूले केही कुरा बुझ्नुहुन्छ।
हजुर
यदि बुझ्नु भएन र हजुरले भने जस्तो अथवा अहिले जुन किसिमको व्यवहार चाहिँ चालचलन देखाउनु भएको छ त्यो गर्नुभयो भने उहाँको सभामा पनि सम्मानित अदालतमा क्वेसन चिन्ह उठ्छ र त्यहाँ हजुरको जुन गुठीहरू आदि इत्यादिको जग्गा हिनामिना आदि इत्यादि भएका छन् नि, जस्तो त्यहाँ खोला खोल्साहरू चाहिँ नि मिच्ने, त्यहाँ हाम्रो चिरीचोर पनि चाहिँ नि मिचिएर कति घर टहराहरू बनेका छन् होइन।
हजुर हजुर
सार्वजनिक सम्पत्तिहरूको चाहिँ नि त्यहाँ हिनामिना गरिएको छ। पहिला कसैको आँखा नपर्दाखेरि मिचेकाले चाहिँ परापूर्व के पहिलेदेखि मिचिआएका भनेर जसले गर्व गरिराख्नु भएको छ, ती विषयहरू पनि बिस्तारै उठान हुँदै जान्छन् हजुर।
हजुर। अवश्य अवश्य, हामीले पहिला पनि उठान गर्दै आएको र फेरि पनि उठान गरिन्छ, 0 पोइन्टबाट फेरि सुरु गरिन्छ।
यो सुरु हुन्छ, यस्ता कुराको हदम्याद जाने आदि इत्यादि हुँदैन।
हजुर।
एउटा सचेत नागरिकले उठाउँदै जान्छ, आफ्नो सार्वजनिक सम्पत्तिको चाहिँ संरक्षण गर्नुपर्छ भन्ने कुरा हुन्छ होइन। यसै फैसलामा पनि हजुर
अनि सुन्नुहोस् न, तपाईँको यो फैसला भएको, बदरको फैसला भएको यतिका दिनसम्म पनि उल्टै सर्वोच्च अदालतलाई चुनौती दिने गरी स्वयं रेसुङ्गा नगरपालिकाले त्यसै पौवा रिसोर्टमा कार्यक्रम गरेको छ र सायद अब पनि च्यालेन्ज दिनला, सर्वोच्च अदालतलाई च्यालेन्ज दिनलाई गर्ला र यो कार्यान्वयन नगर्ला। यसो भयो भने के गर्न सक्नुहुन्छ तपाईँहरू अधिवक्ताहरूले?
यो हजुरले भने जस्तो त्यो गर्नु भनेको जो यो करार सम्झौताको प्रथम पक्ष रेसुङ्गा नगरपालिका हो। रेसुङ्गा नगरपालिकाले सम्मानित अदालतमा यो विषयको उठान भइसकेपछि 2081 1/28मा अन्तरिम आदेश आइसकेपछि इमिडिएटली द्वितीय पक्षलाई उसले छुटाउन सक्थ्यो, छुटाउनु पर्ने हो।
हजुर
उहाँ उसले नगरपालिकाले हजुरको अदालतको आदेशको सम्मान गर्नुपर्ने हो, तर सम्मान गरेको अवस्था छैन।
हजुर
र उहाँ रेसुङ्गा नगरपालिका र जो अर्को पक्ष रिसोर्ट छ, रिसोर्ट बिच भएको सम्पन्न जुन सम्झौता हो, सम्झौतामा पनि एउटा शर्त के छ भने प्रेम सर, यदि 4 वर्षसम्म उसले काम गर्न सकेन भने नगरपालिकाले हटाउन, नगरपालिका भनेको प्रथम पक्षले हटाउन सकिन्छ भनेर चाहिँ नि व्यवस्था गरेको छ।
हजुर हजुर
यदि नगरपालिका कानुन विपरीत भएको र यहाँबाट आदेश भइसकेपछि त्यो जुन रिसोर्ट सञ्चालक हो अथवा रिसोर्ट कम्पनी हो त्यसलाई हटाउनु पर्नेमा नहटाएर त्यहाँको चाहिँ स्थानीय सरकारले अदालतको चाहिँ नि आज्ञा आदेशको अवज्ञा गर्ने अनि न्याय निरूपणमा अवरोध सिर्जना गर्ने काम गरेको छ। अब मलाई लाग्छ त्यहाँका जनप्रतिनिधिले पनि कुरा बुझेर गर्नुहुन्न।
हजुर
यदि गर्नुभयो भने त्यस्तो खालको व्यक्तिहरूलाई व्यक्तिगत रूपमा अदालतको अवहेलनाको मुद्दा लाग्छ होइन।
हजुर हजुर
सम्मानित अदालतले अवहेलनाको मुद्दा लगाएर उहाँहरूलाई कारवाही गर्न सक्छ। अदालतको अवहेलनामा के के व्यवस्था छ भने त्यो अन्तर्गत 1 वर्षसम्म कैद र 10,000सम्म जरिवाना हुने कानुनी व्यवस्था रहेको छ।
हजुर
यदि उहाँले सबै नागरिक र सबै समाजको झल्को दिने गरी अथवा आफू सबै किसिमले यो फैसलालाई कार्यान्वयन गर्नु भएन भने बाध्य भएर यो इस्यु अदालतको अवहेलनामा अगाडि बढ्छ।
हजुर।
हजुर,
अनि यसै सन्दर्भमा अस्ति मात्रै तपाईँहरूले रेसुङ्गाको जुन धार्मिक क्षेत्र मन्दिर परिसर एरियामा जो टावरहरू विरुद्ध पनि तपाईँहरूले राख्न पाइँदैन भनेर राख्नु भएको छ, तपाईँहरूको त्यस रिट विरुद्ध पनि निकै गाली गलोजहरू पाउनु भएको छ नि?
होइन, नबुझेको मान्छेले गाली गलोज गर्ने अनि त्यो कुरा ठिक छ भनेर सम्मानित अदालतमा राख्ने, हामीले जसलाई विपक्षी गराएका छन् प्राधिकार निकायहरू, उहाँको अधिकार हो राख्न पाउनुहुन्छ।
हजुर हजुर
तर नबुझिकन एउटा सबै नागरिकले फोरम मोदी बोल्ने आदि इत्यादि लेख्ने कमेन्ट गर्नु त्यो चाहिँ त्यो आउने कुरा होइन।
हजुर
उहाँले त्यसरी चाहिँ गर्नुभएको छ भने उहाँले आफ्नो आइडेन्टिटी पनि उहाँको त्यो स्ट्याटस लेखाइबाट उहाँ कुन ब्याकग्राउन्डको मान्छे हो, कस्तो क्यारेक्टरको मान्छे हो होइन, समाजमा उहाँको then कस्तो छ, उहाँले समाजमा के कन्ट्रिब्युसन गर्नुभएको छ, समाजलाई के सिकाइरहनु भएको छ भन्ने कुरो छर्लङ्ग आउँछ।
हजुर।
हजुर,
हुन्छ, यस विषयमा हामी गुल्मी जिल्लामा रहेका सरोकारवालासँग पनि हामी बहस गर्दै जानेछौँ र यसलाई अन्तिम कार्यान्वयनको पक्षमा हाम्रो निरन्तर खबरदारी जारी रहनेछ र आगामी दिनमा अन्य विषयमा पनि हामी हात हलाउँला भन्दै अहिले छुटिन चाहन्छु। हस्, धेरै धेरै धन्यवाद समय दिनुभएकोमा।
हस्, धन्यवाद। म केही कुरा राख्छु, अझ केही कुरा राख्छु।
हजुर हजुर हजुर
के छ भन्दाखेरि तपाईँलाई संक्षिप्तमा भन्दाखेरि यो फैसलाले के लेख्छ भन्दाखेरि त्यहाँको जुन पुरातात्विक, ऐतिहासिक, धार्मिक, सांस्कृतिक सम्पदाहरू हुन् नि, तिनको संरक्षण गर्नु हाम्रो मुलुकका तीन तहका सरकार, स्थानीय इकाइहरू, नागरिक समाज, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्था, आम पत्रकार जगत समेत सचेत भई यस्ता क्षेत्रको संरक्षणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ भनेर तपाईँ हामी सबैलाई यस फैसलाले जिम्मेवार गराएको छ होइन।
हजुर हजुर। मलाई लाग्छ हो, मैले फैसलाको पूर्ण पाठ हेरिरहेको थिएँ, 35 या 36 बुँदा नम्बरमा परेको रहेछ त्यो कुरा पनि।
अनि साथसाथै प्रकरण नम्बर 36 35मा उल्लेख भएको छ यो। अनि अर्को सम्मानित अदालतबाट फैसला उनीहरू एउटा नगरपालिका र हजुरको होटल पौवाबीच सम्पन्न सम्झौता बदर गरिदियो।
हो हो हजुर।
बदर गरिसकेपछि उहाँहरूले अदालतको आदेशको ससम्मान गरेर त्यहाँबाट हट्नुपर्छ। अनि अर्को अब सम्मानित सर्वोच्च अदालतले के बोल्यो भने जुन हाम्रो धर्मशाला छ नि, धर्मशालामा तीनवटा कुरा गर्छ भनेर भन्नु, एउटा वस्त्रदान होइन, एउटा अन्नदान, एउटा आश्रयदान।
हजुर।
भनेको धर्मशालामा मात्र निःशुल्क रूपमा बस्न, खान, सुत्ने व्यवस्था हुने हो नि, त्यो काम गर्नुपर्छ भन्ने कुरा गर्यो।
हो हो।
यसबाट के आउँछ भने विपक्षी पनि व्यवसायी हो, व्यवसाय गर्ने एउटा कम्पनीले धर्म संस्कृति जोगाउन र चाहिँ नि पुण्य कमाउनको लागि पक्कै पनि धर्मशालामा यसरी आफ्नो व्यवसाय नाफामूलक किसिमले अगाडि बढाउँदैन भनेर हामीले सोच्न सक्छौँ। अनि अर्को कुरो अदालतले के भन्यो भने यदि त्यो ठाउँमा हामीले जुन धर्मशाला बनाएका छौँ प्रेम सर, त्यो धर्मशालामा हामीलाई चाहियो भने साधिकार निकायहरू छन् नि, सम्बन्धित निकायहरू, पुरातत्व विभाग, वन मन्त्रालय अनि पर्यटन मन्त्रालय, तिनीहरूको स्वीकृत ल्याएर गैर व्यवसायमूलक, गैर नाफामूलक कारोबार गर्नु भन्दा संस्थाबाट कारोबार गर्नु भनेको छ।
हजुर।
भनेको अदालतले के भन्यो भने प्रेम सर, जुन धार्मिक संस्थामा व्यापार गर्न मिल्दैन, गर्नु पनि हुँदैन।
हजुर।
धार्मिक संस्थामा आवश्यक पर्ने सामग्रीहरू न्यूनतम मूल्यमा बिक्री वितरण गर्नुपर्छ र अनि समाजसेवी भावनाले त्यहाँ चाहिने अघि मैले तीनवटा कुरा भने हजुरलाई धर्मशालामा हुने ती कुराको लागि गर्न सक्ने भनेर त्योसम्मको आदेश दिएको अवस्था छ।
हस्, धन्यवाद अहिले जानकारीको लागि है त।
हस् त ल, धन्यवाद प्रेमजी।
हस् हस्।